दिउँसोभरि खाटमा पल्टिएर म्यासेज लेख्नुहुन्छ, डाक्टर साहब राति निन्द्रा पर्दैन भनेर। कताबाट पर्छ त? तपाईँ 80 वर्ष बाँच्नुहुन्छ भने त 30 वर्ष खाटमै बसेर बिताउने हो नि त। पहिला खाटलाई त सम्मान गर्नुहोस्, होइन? खाटलाई सम्मान गरे पो खाटले तपाईँलाई सम्मान गर्छ त, होइन? सधैँ ठिक समयमा सुत्ने, ठिक समयमा उठ्ने गर्नु पर्यो, होइन? खाटलाई साफ सुथरा राख्न पर्यो। तपाईँ दिउँसोभरि खाटमा सुतेर नसुतिकन म्यासेज गर्ने, टेक्स्टिङ गर्ने, खाने गरेपछि त्यो खाटले कता र निन्द्रा दिन्छ? तपाईँलाई निन्द्रा पर्न गाह्रो भयो, अब मनोरोग निक्लिसक्यो, होइन? त्यही भएर सधैँ तपाईँको सुत्ने र उठ्ने घडी सेम हुन पर्यो, होइन? 11 बजे सुत्नुहुन्छ भने बिहान 6 बजे उठ्नुहुन्छ, सेम टाइम हुन पर्यो। 11को सट्टा 11:30 बजे सुत्यो भने तपाईँलाई निन्द्रा पर्न गाह्रो हुन्छ। पहिला सुत्ने र उठ्ने घडी साफ सेम राखौँ। त्यसपछि खाटलाई चाहिँ साफ सुग्घर राखौँ, होइन? खाट चाहिँ सबै कुरा पल्टाउने, एकदम सफा चट पार्न पर्यो र सुत्न मात्रै जान पर्यो खाटमा, होइन? खाटमा बसेर अन्नेसेसरी च्याट गर्ने इत्यादि चाहिँ गर्नु भएन। अब बल्ल थर्ड नम्बरमा आएर सुत्ने कोठालाई चाहिँ शान्त, होइन, र अँध्यारो पार्न सक्नुहुन्छ। र एसी छ भने, होइन, त्यो चाहिँ 18देखि 22 डिग्री सेन्टिग्रेडमा राख्यो भने तपाईँलाई मिठो निन्द्रा पर्छ। पहिला सुरुमा स्लिप हाइजिन त मिलाम, त्यसपछि त तपाईँलाई निन्द्रा पर्छ। दिउँसोभरि सुत्ने, होइन, खाटमा पल्टिने, भुँडीमाथि ल्यापटप राखेर फिल्म हेर्ने, मा मोबाइल चलाउने इत्यादि गऱ्यो भने त त्यो खाटले तपाईँलाई निन्द्रा दिन छोड्छ। र अर्को नम्बर 2, होइन, दिउँसोभरि केही पनि गरेको छैन, एक्सर्साइजहरू केही पनि गरेको छैन, अनि कताबाट निन्द्रा पर्छ त, होइन? तपाईँलाई मनोरोग लाउन सुरु भइसक्यो। पहिला निन्द्रा नपर्नु भनेको नै मनोरोगको पहिलो स्टेज हो। हस् त, नमस्ते।